आज म तपाईहरुलाई पोखराको तेर्सपट्टिमा रहेको ज्वजलपा नेवारी खाजा किचनमा लगेर जाँदैछु। यो किचनमा के के पाइन्छ तपाईहरुलाई मेरो भिडियोमा सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। नमस्ते। हेलो साथीहरू, आजको मेरो न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई स्वागत छ। आज हामी यो पोखरा तेर्सपट्टि श्रीकृष्ण हलको पछाडि रहेको तेर्सपट्टि रहेको ज्वजलपा नेवारी खाजा किचनमा जाँदैछौँ। साथीहरू, कतिजनालाई यो ठाउँ थाहा छैन होला, एकदमै फेमस ठाउँ हो। यहाँ तपाईँहरूको अहिलेको फेमस सपु मिचा सबै कुरा पाइन्छ। तपाईँहरूलाई जानु मन छ भने मेरो भिडियो यो फलो गरेर जानु होला। लोकेसन पोखराको यो श्रीकृष्ण हलको ठ्याक्क अपोजिटमा रहेको छ। यहाँ चाहिँ तपाईँहरू पनि भिजिट गर्नु होला है त।
यहाँबाट भित्र गएपछि दामी रहेछ क्या है। ज्वजलपा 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 हेर्नलाई ज्वजलपा भित्र वाउ कति क्युट के वाउ नेवारी हेर्नु यस्तो दामी। यो भित्र गएको छौँ है हामी। यता किचन रहेछ। वाउ दामी रहेछ होइन, यहीँभित्र हो दामी रहेछ नि त। के खानु त, के यस्तो दामी के है, सानो सानो क्युट क्युट घर। अनि त्यसपछि बाइक हेर न यस्तो दामी। के खालको यो पुरानो खालको उहरू हो बाइक हो यो ज्वजलपा जोजो। ल कीर्ति गएर बस्छ नि त्यहाँ टक्क बसेर म्यानु नै रहेछ त्यहीँ। वाउ हेलो साथीहरू, हेर्नु न हामी यो नेवारी घरको भित्र टक्क हामी दुईजना बसेर यहाँ रहेछ यो चाहिँ मेनु। हामीले फेरि एकदमै सस्तो सानो खानेकुरा मगाएको छौँ कि साथीहरू यो भित्र बसेर। अझ चाहिँ मेरो पहिलो अनुभव हो क्या यहाँ यस्तो नेवारी घरभित्र बसेर टक्क खानालाई। अनि उहाँजीले लिएर आउनु भएको हो। अनि खामाको टेस्ट गरौँ कस्तो कस्तो हुन्छ है। यो चाहिँ यो नेवारी सेट र एउटा योमरी भन्ने मैले खाएको छैन है अहिलेसम्म। योमरी यिनीहरूले चाहिँ भनेको थियो धेरैचोटि, खाएको छैन हामीले। म यो टेस्ट गर्न लाग्यो है हामीले।
अनि साथीहरू तपाईँहरूलाई म एउटा कुरा भन्न लागेको क्या, यो पोखरामा बस्ने सबै साथीहरू क्या एकचोटि जो पनि साथीहरूलाई राम्रो एकदमै राम्रो खाना खानेकुरा नेवारी सेटहरू खानु छ भने तपाईँहरूलाई एकचोटि जो पनि एकचोटि यो रेस्टुरेन्टमा छिर्नु होला। एकदमै राम्रो डेकोरेसन अनि नेवारी सबै भेराइटीहरू पाइने ठाउँ चाहिँ यो चाहिँ तपाईँहरूको यो बिन्दबासिनी हल श्रीकृष्ण हलको ठ्याक्क यता पछाडि होइन, त्यहाँ चाहिँ छ। यो चाहिँ नजिकै त्यही बिन्दबासिनी त्यहाँ एउटा मन्दिर छ, त्यहाँबाट यस्तो ब्याक साइडमा छ। अनि एकदमै राम्रो क्या, आमा म त यहाँभित्र छिरेको त अन्तै अर्कै ठाउँमा छिरेको जस्तो फिल भयो क्या, एकदमै राम्रो छ। अनि यहाँ पोखरामा बस्नेहरूले एकचोटि यो यहाँको खानेकुरा टेस्ट गरेन भने त अब के पोखरा बस्ने होइन हो भने एकदमै सबैजनाले यो चाहिँ एकचोटि टेस्ट गर्नु होला यहाँको खानेकुरा चाहिँ है। मेन चाहिँ यहाँको एकदमै क्या अहिले एकदमै भाइरल भएको छ नि त होइन, सपु मिचा सपु मिचा सपु मिचा भनेर भाइरल भएको छ नि त साथीहरू अहिले जताततै। अनि एकदमै जति बेला आउँदा पनि तपाईँहरू जुन एभ्री डे के यहाँ सपु मिचा सधैँ उपलब्ध छ क्या यहाँ चाहिँ। त्यही भएर तपाईँहरूलाई एकचोटि यहाँ सपु मिचाको लागि भए पनि यहाँ आएर चाहिँ तपाईँहरू टेस्ट गर्नु के अरे भिजिट गर्नु होला है। आइसक्यो हाम्रो, दामी छ होइन है। हामी दुईजना भनेर हामीले थोरै मगाएको। अनि नेवारी सेटसँग यो नेवारी दिदी पनि दामी छिन्, अनि दामी खान्छ, अनि दामी दिदी। वाओ फेरि योमरी आइसक्यो है। योमरी कस्तो हुन्छ वाओ दामी होला, दामी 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 दामी।
मिचा पनि आइसक्यो।
मिचा है दिदीको बाइट सपु मिचा कस्तो हुन्छ वाओ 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 वाओ। तानो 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 तानो। वाओ सपु मिचा कस्तो भयो, दामी थियो। वाओ म त खान्दिनँ, यस्तो दामी हुँदो रहेछ सपु मिचा हेर्दा त फुल्लिएको है गालु। ल हामी खाएर चाहिँ निस्केको।
टक्क खाएर चाहिँ निस्किसकेको है हामी। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला है यहाँ। ज्वजलपा। बाई, ज्वजलपा। चाहिँ यति धेरै ठाउँ घुम्यौँ नि आज, टन्नै घुमेर आयो। अनि फेरि आउने बाटोमा चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई अस्ति मैले सानो एउटा सर्ट बनाएर देखाएको थिएँ नि त, एउटा पूर्वेली भाइको एउटा पूर्वेली खाजाघर खुल्दैछ भनेको थिएँ मैले, पूर्वेली सेकुवा कर्नर। ए, भोलि ओपनिङ हो, यहाँ टक्क भइरहेछ है साथीहरू।
ल साथीहरू, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। भोलि फेरि यस्तै न्यू डे न्यू भ्लगमा भेटौँला। बाई बाई, नमस्ते।